नेपाली कांग्रेसका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको 95औं जन्मजयन्ती आज मनाइँदैछ। सन्त नेता भट्टराई इमान र नैतिक राजनेताका रूपमा नेपाली जनतामाझ परिचित हुनुहुन्थ्यो। राजनीतिमा निष्ठा र मूल्य मान्यताप्रतिको प्रतिबद्धताकै कारण उहाँ पञ्चायती तानाशाही शासन विरुद्ध 14 वर्ष जेल बस्नु भएको थियो। भट्टराईले 2047 सालको संविधान निर्माण र कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। सम्पत्तिको होडमा रहेका अहिलेको दुनियाँमा भट्टराई प्रधानमन्त्री भएका बेला बालुवाटारमा फर्कने बेलामा छाता, माटोको सुराही र टिनको एउटा बाकस लिएर मात्रै बाहिरिनु भएको थियो। सन्त नेता भट्टराईको जन्म सन् 1924मा भारतको बनारसमा भएको थियो। उहाँले 2007 सालको राणा विरोधी आन्दोलन, 2046 सालको जनआन्दोलन लगायत मुलुकको महत्त्वपूर्ण परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। 2047 साल वैशाख 6 गते गठित अन्तरिम सरकार र 2056 सालको निर्वाचनपछि गरी उहाँ दुई पटक मुलुकको प्रधानमन्त्री बन्नुभएको थियो। 2047 सालको संविधान निर्माण र छोटो सङ्क्रमणकालमा बीचमा तत्कालीन शक्तिहरूबीच समन्वय कायम गरी मुलुकलाई अस्थिरताबाट विकासको बाटोमा लैजान उहाँ सफल हुनुभएको थियो। उहाँको निधन 2067 साल फागुन 20 गते भएको थियो। नेपाली कांग्रेसको महासमिति बैठकमा विधान संशोधनको प्रस्ताव प्रस्तुत भएको छ। विधान मस्यौदा प्रस्ताव तयारी संयोजक एवं महामन्त्री पूर्णबहादुर खड्काले हिजो अपराह्न प्रस्ताव प्रस्तुत गर्नुभएको हो। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले प्रस्ताव प्रस्तुतिसँगै महासमिति सदस्यलाई बाँड्ने काम समेत जारी रहेको जानकारी दिनुभएको छ। प्रस्ताव प्रस्तुत भएसँगै हिजोबाटै महासमिति सदस्यहरूलाई आफ्ना विचार राख्ने अवसर दिएको छ। महासमिति सदस्यहरूले राखेको विचारका आधारमा प्रस्ताव संशोधन गरी बैठकले पारित गर्नेछ। गत हप्ता शनिबार उद्घाटन भएको महासमिति बैठक पार्टी केन्द्रीय समितिमा विधान संशोधनको प्रस्तावमा सहमति जुट्न ढिला हुँदा अझै जारी रहेको छ। केन्द्रीय समितिमा सहमति भएपछि विधान छापेर बाँड्दा ढिलो भएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले बताउनु भएको छ। नेकपाका वरिष्ठ नेताहरू माधव नेपाल र झलनाथ खनाल पनि अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालमाथि खनिएका छन्। जारी स्थायी कमिटी बैठकमा शनिबार उनीहरूले अध्यक्षद्वयको पार्टी तथा सरकार सञ्चालन कार्यशैलीप्रति व्यापक असन्तुष्टि व्यक्त गरेका थिए। सरकार सञ्चालनमा पार्टीको भूमिका रहनुपर्ने माग गर्दै सरकारका गतिविधिमा पार्टीलाई कुनै पनि जानकारी नहुने तर त्यसको स्वामित्व पार्टीले लिनुपर्ने अवस्था रहेको छ। पार्टीमा छलफल बिनै हुने सरकारका निर्णयको स्वामित्व लिन अप्ठ्यारो भइरहेको भन्दै नेताहरूले यसअघि नै प्रश्न उठाउँदै आएका थिए। नेता द्वयले पार्टी पद्धतिलाई ख्याल गरेर अगाडि बढ्न अध्यक्षहरूलाई चेतावनी दिएका छन्। सरकारलाई पार्टीले चलाउने व्यवस्था हुनुपर्छ नेपालले भनेका छन्। यो पार्टी एक दुईजनाले मात्र बनाएको होइन, सबैको पार्टी हो भन्ने बुझेर काम गरौँ। उनले पार्टीभित्र जिम्मेवारी बाँडफाँडका विधिभन्दा व्यक्ति हेरिएको भन्दै आपत्ति जनाएका छन्। प्रदेश इन्चार्ज र अध्यक्षहरूको जिम्मेवारी सचिवालयले तोक्दा पनि नेपालले पार्टीमा असहमति पत्र बुझाएका थिए। त्यही विषयलाई उनले बैठकमा दोहोऱ्याएका थिए। एउटै विधिभन्दा व्यक्ति हेरेर निर्णय गरिएको भन्दै त्यस्ता निर्णय सच्याउन माग समेत गरेका छन्। प्रदेश सरकारको जिम्मेवारी लिएकालाई पार्टीको मुख्य जिम्मेवारी दिन नहुने धारणा उनको रहेको थियो। गण्डकी र प्रदेश र प्रदेश 5 का मुख्यमन्त्रीहरू पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेललाई प्रदेश इन्चार्ज बनाएकोमा नेकपाभित्र व्यापक असन्तुष्टि रहेको छ। नेपाल पनि यो निर्णयको विपक्षमा छन्। उनले पार्टीको तल्लो तह एकीकरण गर्दा सम्बन्धित कमिटीबीच वरिष्ठताका आधारमा गर्नुपर्ने बताएका छन्। प्रदेश कमिटी गठन गर्दा वरिष्ठता मिचिएको छ, विधिभन्दा व्यक्तिको अनुहार हेरिएको छ नेपालले भने। उनले अध्यक्षहरूले बैठकमा पेश गरेका राजनीतिक प्रतिवेदनमा आत्मप्रशंसा बढिरहेको भन्दै असन्तुष्टि जनाएका छन्। पार्टीभित्र छलफल र बैठक हुन नसकिरहेको प्रसङ्ग निकाल्दै उनले प्रत्येक 2 महिनामा स्थायी समिति बैठक बस्ने व्यवस्था मिलाउन समेत आग्रह गरेका छन्। निर्मला हत्या भएको साउन 10 गते ओपेरा होटल र महेन्द्रनगरमा राखेका सीसी क्यामेराबाट डिलिट गरिएका फुटेज रिकभर हुन नसकेको प्रहरीले जनाएको छ। प्रमाण नष्ट गर्ने क्रममा सीसी क्यामेराका फुटेज पनि डिलिट गरिएको भन्ने आवाज उठेपछि ती फुटेज रिकभर गर्न नेपाल प्रहरीको एक मात्र डिजिटल फोरेन्सिक ल्याब काठमाडौँमा पठाइएको थियो। हामीले ओपेरा होटल र महेन्द्रनगरका रहेका 16वटा सीसी क्यामेराबाट डिलिट भएका फुटेज रिकभर पठाएका थियौँ। कञ्चनपुर प्रहरी कार्यालयका अनुसन्धान अधिकृत प्रहरी नायब उपरीक्षक कृष्ण ओझाले बताउनु भएको छ। डिलिट भएको 15 दिनसम्मको फुटेज मात्र रिकभर हुन्छ, तर एक महिनापछि फुटेज पठाइएकोले रिकभर हुन नसकेको हो। आज बिहानै सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर 4.7 म्याग्निच्युडको प्राकम्पन गएको छ। आज बिहान 5:06 प्राकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। प्राकम्पको धक्का महसुस काठमाडौँ उपत्यकामा पनि गरिएको थियो। यो 2072 साल वैशाख 12 गतेकै भूकम्पको प्राकम्प भएको केन्द्रले जनाएको छ।
अब विदेशका खबर। इन्डोनेसियाको सुन्डा स्ट्रेट खाडी नजिकैको तटीय इलाकामा सुनामीका कारण कम्तीमा 43 जनाको मृत्यु भएको छ। देशको प्रकोप व्यवस्थापन एजेन्सीका अनुसार 2 व्यक्ति हराइरहेका छन्। दर्जनौं भवन क्षति भएका छन् भने 585 घाइते भएका छन्। क्राकाटोआ ज्वालामुखी विस्फोट भएपछि समुद्रभित्र भएको भूस्खलनका कारण सुनामी आएको हुन सक्ने अनुमान गरिएको छ। सुमात्रा र जापा द्वीपको बीचमा रहेको सुन्डा स्ट्रेट हिन्द महासागरसँग जोडिएको छ। सुनामीले सयौं सवारी साधनमा समेत क्षति पुर्याएको छ। सडकसम्म पानी परेकोले सवारी आवागमन बन्द भएको छ। पाण्डेगलाङ, दक्षिण लामापुङ र सेराङ क्षेत्रमा अत्याधिक क्षति भएको बुझिएको छ। अधिकारीका अनुसार मृतकको संख्यामा वृद्धि हुन सक्छ। प्रकोप व्यवस्थापन एजेन्सीका अनुसार हिजो पूर्णिमा भएकोले पनि समुद्रको छाल निकै माथिसम्म उठेको हुन सक्छ। सुन्डा स्ट्रेट र आसपासका नागरिकलाई सुरक्षित स्थानमा सारिएको छ। नागरिकहरूलाई सचेत रहन सरकारले अपिल समेत गरेको छ। अमेरिकामा बजेटका विषयमा रहेका असहमति अन्त्य गर्न सिनेटरहरूबीच छलफल निष्कर्षविहीन भएपछि सरकारी काम आंशिक रूपमा बन्द भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसितको सीमामा पर्खाल लगाउन सरकारी कामकाज सञ्चालनका लागि विभिन्न कार्यालयमा दिइने कोषबाट $5.7 बिलियन छुट्याउनु पर्नेमा जोड दिँदै आएका छन्। तर यसमा सहमति नभएपछि सरकारका एक चौथाइ सङ्घीय कार्यालयको दैनिक कार्य सञ्चालनका लागि चाहिने रकम अभाव भएको छ। खर्चको अभावमा डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी, यातायात, कृषि, विदेश र न्याय विभाग अन्तर्गतका कार्यालय र सङ्घीय राष्ट्रिय निकुञ्ज तथा वन कार्यालयका काम प्रभावित भएका छन्। सरकारी कार्यालय आंशिक रूपमा बन्द हुँदा हजारौं कर्मचारी तलब बिना काम गर्नुपर्ने वा अस्थायी रूपमा बिदामा बस्नुपर्ने हुन्छ। अमेरिकामा सरकारी कार्यालय आंशिक रूपमा बन्द भएको यस वर्ष मात्रै यो तेस्रो पटक हो। ट्रम्पले चुनावी अभियानका बेला मेक्सिकोसितको सीमा क्षेत्रमा गैरकानुनी रूपमा आप्रवासीको प्रवेश रोक्नका लागि पर्खाल बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। र अन्तमा खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी र चेल्सी पराजित भएका छन्। उपाधि दावेदार म्यान्चेस्टर सिटीलाई क्रिस्टल प्यालेसले 3-2 हराउँदा चेल्सीलाई लेस्टर सिटीले 1-0 पाखा लगाएको थियो। गैराती म्यान्चेस्टर युनाइटेडले भने कार्डिफ सिटीलाई 5-1 हराएको छ। जोजे मौरिन्होलाई बर्खास्त गर्ने ओले गुनार सोल्सायरलाई अन्तरिम प्रशिक्षक बनाएपछिको खेलमा म्यान्चेस्टर युनाइटेडले फराकिलो जित निकालेको हो। खेलमा म्यान्चेस्टर युनाइटेडलाई विजयी गराउन जेसी लिङहाङले 2 गोल गर्दा मार्कस रासफोर्ड, एन्डर हरेरा र एन्टोनी मार्टियलले 1-1 गोल गरेका थिए। प्रिमियर लिग फुटबलकै अर्को खेलमा आर्सेनलले बर्नलेमाथि 3-1 को जित निकालेको थियो। खेलमा आर्सेनलका लागि पियरे एमरिक औबायाङले 2 गोल गर्दा अलेक्स इयोबीले 1 गोल थपेका थिए। गैराती भएका अन्य खेलमा बर्नमाउथले ब्राइटनलाई 2-0 हराउँदा साउथ ह्याम्पटनले हड्सफिल्डलाई 3-1 तथा वाट्सफोर्डले वेस्ट ह्याम युनाइटेडलाई 2-0 हराएका छन्। न्यू कासल युनाइटेड र फुलहमले भने गोलरहित बराबरी खेलेका छन्। गैराती खेलहरूपछि प्रिमियर लिगको अङ्क तालिकामा 18 खेलबाट 48 अङ्क जोडेको लिभरपुल शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानको म्यान्चेस्टर सिटीको 44 अङ्क छ भने एक खेल कम खेलेको टोटनह्याम हटस्पर 39 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। चौथो स्थानको चेल्सी तथा पाँचौँ स्थानको आर्सेनलले समान 37 अङ्क जोड्दा छैटौँ स्थानको म्यान्चेस्टर युनाइटेडको 29 अङ्क रहेको छ। बिहान 10 बजेको मध्यबिन्दु समाचार यति नै। समाचार सक्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। दाङमा भएको बस दुर्घटनामा मृत्यु हुने सबै 23 जनाको शनाखत। नेपाली काङ्ग्रेसका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको 95औं जन्मजयन्ती आज मनाइँदै। नेपाली काङ्ग्रेसको महासमिति बैठकमा विधान संशोधनको प्रस्ताव प्रस्तुत। नेकपाका वरिष्ठ नेताहरूद्वारा अध्यक्षद्वयको पार्टी तथा सरकार सञ्चालन कार्यशैलीप्रति असन्तुष्टि व्यक्त। इन्डोनेसियाको सुन्डा स्ट्रेट खाडी नजिकैको तटीय इलाकामा सुनामीका कारण कम्तीमा 43 जनाको मृत्यु। अमेरिकामा बजेट विषयमा रहेका असहमति अन्त्य गर्न सेनेटर बीचको छलफल निष्कर्षविहीन सरकारी काम आंशिक रूपमा बन्द। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी र चेल्सी पराजित, आर्सेनल र म्यान्चेस्टर युनाइटेड विजयी। हवस् त बिहान 10 बजेको मध्यबिन्दु समाचार यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक साथी सिपी गौडेल र म निश्चल गौडेल बिदा हुन्छौँ। नमस्कार।